आदिमा परमेश्वरले तपाई अनि म जस्तो सुन्दर व्यक्तिलाई परमेश्वरले सृष्टि गर्नुभयो। बुझाकी, ज्ञानी, एकदमै सर्वश्रेष्ठ प्राणी, सर्वज्ञानी भएको प्राणी यस पृथ्वीमा त्यो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो है। आदिमा पशु प्राणी पन्छीदेखि लिएर सबैलाई सृष्टि गर्नुभयो र त्यसमध्ये धेरै ज्ञानी र महान व्यक्ति चाहिँ मानिसले नै मानिसलाई माने। र साँच्चै यसो हेर्दाखेरि मानिसको चर्तीकाल हेर्दाखेरि चाहिँ भग्नावेश पार्नेतिर जब चर्तीकाल देख्छौँ त्यति बेला हेर्दाखेरि चाहिँ साँच्चै नै मानिस चाहिँ ज्ञानी नै, निकै भयङ्कर ज्ञानी नै रहेछ भन्ने कुरा चाहिँ देख्न पाइरहेका छौँ प्रिय। अब यहाँबाट के छ भनेदेखिलाई नि, यति माया यति प्रेमले संसारलाई रेखदेख गर्नुको निम्ति, यस पृथ्वीलाई रेखदेख गर्नुको निम्ति धार्मिक सिद्धान्त अनुसार मानिसलाई यस पृथ्वीमा के अरे सृष्टि गरियो। तर यस पृथ्वीको हानिकारक र यस पृथ्वीको भग्नावेश पार्न सक्ने हानिकारक व्यक्ति नै त्यही मानिस बन्न पुग्यो। धेरै दुःखको कुरा छ।